शान्ति। आज 2081 असार महिनाको 25 गते मंगलबार, तदनुसार 9 जुलाई 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सच्चा बाबासँग भित्र बाहिर सच्चा बन। सच्चा बाबासँग भित्र बाहिर सच्चा बन, तब देवता बन्न सक्छौ, तब देवता बन्न सक्छौ। तिमी ब्राह्मणहरू नै फरिस्ता सो देवता बन्दछौ। तिमी ब्राह्मणहरू नै फरिस्ता सो देवता बन्न सक्छौ। प्रश्नमा छ, यस ज्ञानलाई सुन्ने वा धारण गर्ने अधिकारी को हुन सक्छ? यस ज्ञानलाई सुन्ने वा धारण गर्ने अधिकारी को हुन सक्छ? को हुन सक्छ? हजुर, जसको अलराउन्डर पार्ट छ। उत्तरमा जसले अलराउन्डर पार्ट खेलेको छ, जसले अलराउन्डर पार्ट खेलेको छ, जसले सबैभन्दा धेरै भक्ति गरेको छ, जसले सबैभन्दा धेरै भक्ति गरेको छ, ऊ नै ज्ञानलाई धारण गर्नमा, ऊ नै ज्ञानलाई धारण गर्नमा धेरै तीव्र गतिले अगाडि बढ्छ, धेरै तीव्र गतिले अगाडि बढ्छ। उच्च पद पनि उसैले पाउनेछ, उच्च पद पनि उसैले पाउनेछ। तिमी बच्चाहरूसँग कसै कसैले सोध्दछन्, तिमी बच्चाहरूसँग कसै कसैले सोध्दछन्, तिमीहरूले शास्त्रलाई मान्दैनौ? भन, जति हामीले शास्त्र पढेका छौँ, जति हामीले शास्त्र पढेका छौँ, भक्ति गरेका छौँ, त्यति दुनियाँमा अरू कसैले गर्दैन, त्यति दुनियाँमा अरू कसैले गर्दैन। हामीलाई अहिले भक्तिको फल मिलेको छ, हामीलाई अहिले भक्तिको फल मिलेको छ, त्यसैले अब भक्तिको आवश्यकता छैन। शिवबाबा भन्नुहुन्छ, यस ज्ञानलाई हैन प्राप्त गर्नु अनि धारण गर्नु यो उसैको भाग्यमा हुन्छ जो सतयुगदेखि नै अलराउन्ड पार्ट खेल्दछ। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई कसै कसैले सोध्दछन् हैन, तपाईहरूले शास्त्रलाई मान्नुहुन्न हैन। बाबा भन्नुहुन्छ, उत्तरमा तिमीले भन, हामीले धेरै शास्त्र पढ्यौँ, धेरै भक्ति गर्यौँ, हामीले जति धेरै भगवानलाई अरू कसैले खोज्दा पनि खोजेन र आज हामीलाई भक्तिको फल मिलिसकेको छ हैन। भक्तिको अर्थ हुन्छ भगवानलाई प्राप्त गर्नको लागि गरिएका मेहनत हैन। अब भगवान मिलिसक्नुभयो त अब खोज्नेको आवश्यकता छैन। हामीले जे खोजेका थियौँ हैन, उहाँ मिलिसक्नुभयो, अब हामीलाई खोज्नु पर्दैन भन्नुहुन्छ। ओम शान्ति। बेहदका बाबा बसेर बेहदका बच्चाहरूलाई सम्झाउनुहुन्छ। सबै आत्माहरूका पिताले सबै आत्माहरूलाई सम्झाउनुहुन्छ, किनकि उहाँ सबैको सद्गति दाता हुनुहुन्छ। जति पनि आत्माहरू छन् तिनलाई जीवात्मा नै भनिन्छ हैन। आत्मालाई जीव भनियो नि। आत्मा अजर अमर अविनाशी छ। आत्मा चेतन स्वरूप छ। आत्माले शरीरलाई हैन शरीरमा प्रवेश गरेर शरीरको द्वारा कर्म गर्दै खेल खेल्दछ। त जति पनि आत्माहरू छन् तिनलाई जीवात्मा भनिन्छ। शरीर नहुने हो भने आत्मालाई देख्न सकिँदैन। आत्मा शरीरमा प्रवेश गरेर कर्म गर्छ, बोल्छ, हिँड्छ, खान्छ हैन, हर कर्म गर्दछ। तर आत्मा शरीरबाट अलग हुने बित्तिकै देखिँदैन। शरीरमा रहन्जेली कर्म गर्दछ, शरीरबाट अलग भएपछि अदृश्य हुन्छ, देखिँदैन। आत्मा छ तर देखिँदैन हैन। हुन त ड्रामा योजना अनुसार बाबुले स्वर्गको स्थापना गरिरहनु भएको छ, तर बाबु भन्नुहुन्छ मैले स्वर्ग देख्दिनँ, जसको लागि हो उनीहरूले नै देख्न सक्छन्। तिमीहरूलाई पठाएर फेरि मैले त कुनै शरीर धारण गर्दिनँ, त्यसैले बिना शरीर देख्न कसरी सक्छु? शिव बाबा भन्नुहुन्छ म सतयुग स्थापन गर्छु अनि परमधाममै बसिरहन्छु, म सतयुगमा आउँदिनँ। तिमी नै सतयुगमा फेरि शरीर लिएर खेल खेल्नेछौ। यस्तो होइन जहाँ तहीँ उपस्थित हुन्छु, सबै कुरा देख्छु, होइन। बाबुले केवल तिमी बच्चाहरूलाई देख्नुहुन्छ, जसलाई फुल बनाएर यादको यात्रा सिकाउनुहुन्छ। योग शब्द भक्तिको हो। योग भन्ने बित्तिकै मानिसहरूले अन्य क्रियाहरूलाई सम्झिन्छन्, बुझ्दछन्। योग शब्द भक्तिको हो। बाबुले त हामीलाई याद सिकाउनु भयो, सम्झना, निरन्तर आफूलाई आत्मा सम्झ र म आत्माको पिता शिव बाबा हुनुहुन्छ भनेर सम्झ। बाबुले हामीलाई अति सरल तरिकाले सिकाउनुहुन्छ हैन। ज्ञानदाता एक ज्ञानका सागर हुनुहुन्छ, उहाँलाई नै सद्गुरु भनिन्छ। बाँकी सबै हुन् गुरु। सत्य बोल्ने, सचखण्ड स्थापना गर्ने उहाँ नै हुनुहुन्छ। भारत सत्यखण्ड थियो, त्यहाँ सबै देवी देवता निवास गर्थे। तिमी अहिले मनुष्यबाट देवता बनिरहेका छौ। त्यसैले बच्चाहरूलाई सम्झाउनुहुन्छ, सत्य बाबासँग भित्र बाहिर सच्चा बन्नु छ। बाबा भन्नुहुन्छ, बच्चे तिमी सङ्गम युगमा बाबाको ज्ञानबाट हैन बाबालाई याद गरेर मानिसदेखि देवता बन्दैछौ। त्यसैले सच्चा बाबाको साथ भित्र बाहिर सच्चा बन, झुट कपट केही पनि नराख। बाहिर एउटा भित्र अर्को, यस्तो तरिकाले बन्न सक्दैनौ। भित्र दिलदेखि नै सफाइ हुनुपर्छ, दिमाग पनि सफा, दिल पनि सफा। पहिला त कदम कदममा झुटो नै थियो। यदि स्वर्गमा उच्च पद पाउन चाहन्छौ भने त्यो सबै छोड्नुपर्छ। झुटा छोडा, झुट छोडा भन्नुहुन्छ। जसरी एउटा ठुलो गाग्रो हुन्छ नि, त्यसमा धमिलो पानी छ, या त्यो गाग्रोको पिँधमा लेउ लागेको छ भने माथिबाट सफा पानी राखिदिए पनि गाग्रोमा गइसकेपछि पानी कस्तो हुन्छ? धमिलो हो। त्यस्तै हो हाम्रो बुद्धि पनि। यदि हामीहरूको बुद्धिमा अशुद्धि छ, दिलमा अशुद्धि छ भने बाबाको सत्य ज्ञान सुन्यौँ हैन, उल्टो बुझ्यौँ। ज्ञानलाई कस्तो बुझ्यौँ? उल्टो। ज्ञानलाई कसरी बुझ्यौँ? मिसाएर। किनकि अशुद्धि भित्र छ, बाहिरबाट हैन, बाबुको सत्य ज्ञान सुन्यौँ, भित्र पुगेपछि के भयो? त्यही ज्ञान झुटो भयो। बुझ्नु भएको छ? त्यही भएर कति बच्चाहरूले ज्ञानलाई उल्टो बुझ्दछन्, कसैले मिसाएर बुझ्दछन्, कसैले यसरी त चल्छ, यतिको नचले त हुँदैन भनेर बुझ्दछन्। उनीहरूको बुझाइ नै उल्टो, किनकि भित्र धेरै जन्मको जमेको पुरानो नराम्रो संस्कार छ। अब यसलाई हामीले एक दिनको कोसिसले बाहिर निकाल्न सकिँदैन। यसलाई निरन्तर ज्ञान योग, ज्ञान योग, धारणा, सेवा, निरन्तर वर्षौंसम्मको निरन्तर मेहनतले भित्रको थोरै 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 अवगुणहरूलाई निकाल्दै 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 बल्ल लास्टमा हामी पुरा सफा हुन सक्छौँ। जसले बिचमै छोड्यो ऊ त फोहोरको फोहोरै रह्यो, जसले ज्ञान योग छोड्यो ऊ त फोहोरको फोहोरै रह्यो, रहेन? त्यसैले बाबा भन्नुहुन्छ तिमी मानिसबाट देवता बन्दैछौ, तिम्रो भित्र जति पनि झुट छ, असत्य छ, हैन, जति पनि विकारहरू छन् त्यसलाई निकाल, नत्र बन्न सकिँदैन। लामो समयको मेहनतले, निरन्तर मेहनतले, हैन, लक्ष्य सहितको मेहनतले मलाई बन्नु नै छ, मैले आफ्नो भित्रको अशुद्धिलाई निकाल्नु नै छ र भगवानले मलाई जे बनाउन आउनुभएको त्यो म बनेरै देखाउँछु। भित्र एउटा लक्ष्य हुनुपर्छ, लक्ष्य सहितको मेहनत, यथार्थ बाबुले सिकाएको तरिका अनुसार मेहनत, श्रीमत अनुसारको मेहनत। आफूलाई जस्तो जस्तो मन लाग्यो त्यस्तै त्यस्तै मेहनतले पनि बन्न सकिँदैन। यहाँ श्रीमत अनुसारको मेहनत गर्दै जाऊ, आफ्ना झुट असत्य विकारहरूलाई निकाल्दै जाऊ, मानिसबाट देवता बन्ने यो बाटोमा अगाडि बढ्दै जाऊ। बाबा सम्झाउनुहुन्छ। जान त स्वर्गमा धेरै जान्छन्, तर बाबालाई चिनेर पनि विकर्म विनाश गरेनौ भने सजाय खाएर हिसाब किताब चुक्ता गर्नुपर्छ, फेरि पद पनि धेरै सानो मिल्छ। हैन, जानी जानी बुझी बुझी गरेनौ भने तिमीलाई एक त हैन सजा मिल्छ, दोस्रो सानो पद हुन्छ। राजधानी स्थापना भइरहेको छ पुरुषोत्तम सङ्गम युगमा। राजधानी न सतयुगमा स्थापना हुन सक्छ न कलियुगमा, किनकि बाबा सतयुग र कलियुगमा आउनुहुन्न। यस युगलाई भनिन्छ पुरुषोत्तम कल्याणकारी युग। यसमा नै बाबा आएर सबैको कल्याण गर्नुहुन्छ। कलियुगपछि सतयुग आउनु छ, त्यसैले सतयुग पनि अवश्य चाहिन्छ। बाबुले बताउनु भएको छ यो पतित पुरानो दुनिया हो। गायन पनि छ दूर देशका रहनेवाला आया देश पराया। त्यसैले पराई देशमा आफ्ना बच्चा कसरी भेटिन्छन्? पराई देशमा फेरि पराई बच्चाहरू नै भेटिन्छन्। उनीहरूलाई राम्ररी सम्झाउँछु, म कसमा प्रवेश गर्छु, आफ्नो पनि परिचय दिन्छु र जसमा प्रवेश गर्छु उनलाई पनि सम्झाउँछु। यो तिम्रो धेरै जन्मको अन्त्यको जन्म हो। कति स्पष्ट छ। बाबा भन्नुहुन्छ म पुरानो शरीरमा प्रवेश गर्छु, हैन, आफ्नो परिचय पनि दिन्छु र तिमी बच्चाहरूलाई पनि तिमी आत्माको परिचय दिन्छु। र बाबा भन्नुहुन्छ कि बच्चे यो तिम्रो धेरै जन्मको पनि अन्त्यको जन्म हो। बाबा हैन आत्माले कसरी जन्म लिन्छ, कसरी मृत्यु, फेरि कति जन्म, हैन, कतिपटक मृत्यु, यो सबै रहस्य बुझाउँदै हामीलाई सम्झाउनुहुन्छ। अहिले तिमी यहाँ पुरुषार्थी हौ, सम्पूर्ण पवित्र छैनौ। यति बेला तिमीले आफूलाई शुद्ध गर्नेको मेहनत गरेका छौ, तर भइसकेका छैनौ। भित्रको मैला अशुद्धि बाहिर निस्किसकेको छैन, छ? छैन, निकाल्ने क्रममा छौ, हैन। कहीँ धेरै पहिलादेखिको अशुद्धिलाई निकाल, अब नयाँ अशुद्धि नथप, नयाँ पाप कर्म नगर। सम्पूर्ण पवित्रलाई फरिस्ता भनिन्छ। जो पवित्र छैन उनलाई पतित नै भनिन्छ। फरिस्ता बनेपछि फेरि देवता बन्दछौ। सूक्ष्म वतनमा तिमीले सम्पूर्ण फरिस्ता देख्दछौ, उनीहरूलाई फरिस्ता भनिन्छ।
त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, एक अल्फलाई नै याद गर्नु छ। अल्फ मतलब बाबा, उहाँलाई अल्लाह पनि भनिन्छ। भगवानलाई अल्फ पनि भनियो, अल्लाह पनि भनियो, गड भनियो, भगवान भनियो, प्रभु ईश्वर भनियो, कसैले खुदा भन्यो, कति धेरै नाम छन् हैन। बच्चाहरूले जानेका छौ बाबाबाट स्वर्गको वर्षा मिल्छ। स्वर्ग कसरी रच्नुहुन्छ? यादको यात्रा र ज्ञानबाट। भक्तिमा ज्ञान हुँदैन, भक्तिमा धेरै मेहनत हुन्छ। भक्तहरूले बुझेका हुन्छन् हामीले यति धेरै मेहनत गरेका छौँ, फेरि पनि भगवान मिल्नु भएको छैन हैन। अब ज्ञानमा ध्यान दिनुपर्ने हुन्छ, भित्रभित्र आफूले आफैलाई ध्यान दिनुपर्ने ज्ञान हो भने बाहिरी मेहनत गरिने भक्ति हो हैन। त बाबा भन्नुहुन्छ भक्तिमा ज्ञान हुँदैन, भगवानसँग भेट्नेको समझ हुँदैन, अरू कुरा त हुन्छ हैन, तर भगवानसँग कसरी मिल्न सकिन्छ त यो समझ हुँदैन। ज्ञान केवल एउटै बाबाले दिनुहुन्छ ब्राह्मणहरूलाई। ब्राह्मण चोटी हुन् नि, अहिले तिमी ब्राह्मण हौ, फेरि बाजुली खेल्छौ। ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र। तिमी आत्मा ब्राह्मण अवस्थाबाट देवता, देवताबाट क्षत्रिय, क्षत्रियबाट वैश्य, वैश्यबाट शूद्र, फेरि शूद्रबाट ब्राह्मण। यो चक्रमा तिमी खेलिरहन्छौ। यसलाई भनिन्छ विराट रूप। विराट रूप कुनै ब्रह्मा, विष्णु, शङ्करलाई भनिँदैन। त्यसमा चोटी ब्राह्मण त छैनन्। बाबा ब्रह्मा तनमा आउनुहुन्छ, यो त कसैले जान्दैन। ब्राह्मण कुल नै सर्वोत्तम कुल हो। ब्राह्मण कुल सबैभन्दा उच्च कुल हो, देवकुल भन्दा पनि उच्च ब्राह्मण कुल हो। त ब्राह्मण अवस्थामा हामीले आत्मालाई रिचार्ज गर्ने मौका पाउँछौँ। आत्माका शक्ति फेरि भर्नेको समय, हराएका दिव्य गुणहरूलाई, शक्तिहरूलाई, ती निदाएका सुसुप्त शक्तिहरूलाई जगाउने समय। आत्मामा अथाह शक्ति छ, तर विकारको कारणले हैन निदाएका छन्, त्यसलाई जगाउने समय हैन, शिव बाबासँग मिलन मनाउने समय, सारा सृष्टिको रहस्यलाई हैन बुझ्ने समय। त्यसैले बाबा भन्नुहुन्छ सबैभन्दा उच्च कुल, सबैभन्दा श्रेष्ठ समय हो हैन सङ्गमयुगको समय, ब्राह्मण कुल सबसे उच्च। यो कसैले जान्दैन हैन। बाबाले भन्नुहुन्छ ब्राह्मण कुल नै सर्वोत्तम कुल हो। जब बाबा आएर पढाउनुहुन्छ, बाबाले शूद्रहरूलाई पनि पढाउनुहुन्न नि, ब्राह्मणहरूलाई नै पढाउनुहुन्छ। यो पढाइ नै विचित्रको छ। अब पतित मनुष्यले ज्ञान सुन्यो, उसलाई ज्ञान सुन्ने अवसर मौका मिल्यो, तर के गर्नु, बुझ्दैन, शब्दको अर्थले भेटिँदैन, यहाँ अनुभव गर्नुपर्छ हैन। धेरैजनाले भन्नुहुन्छ हामीले बुझिसक्यौँ, तपाईहरूले सुनाउनु भएको ज्ञान हामीले बुझिसक्यौँ भन्नुहुन्छ, तर बुझेको हुँदैन। किनकि भगवानको ज्ञान यति अदृश्य छ, यति गहन छ कि शब्दले बुझिँदैन। अब आत्मा भन्ने शब्द कति सजिलो छ, हामीले पहिला पनि ज्ञान नसुन्दाका दिनहरूमा भक्तिको समयमा पनि यसलाई प्रयोग गरिरहेको शब्द हो, भनिरहेको शब्द हो, तर अनुभूति थियो त? भगवान भन्ने शब्द संसारका सबै मानिसहरूले भन्दछन्, के भगवानको अनुभूति छ त? त्यसैले शब्दले मात्र भेटिँदैन। शिव बाबा भन्नुहुन्छ शूद्रले मलाई भेट्दैन, शूद्रले यो पढाइ पढ्दैन। त्यही भएर सबभन्दा पहिला चाहिन्छ पवित्रता, नियम, मर्यादा, तब बल्ल भित्रबाट अनुभूति हुन्छ। ब्राह्मणहरूलाई नै पढाउनुहुन्छ। पढाइमा पनि समय लाग्छ, अब एकै दिनमा एकै छिनमा हुने पनि होइन, यहाँ धेरै लामो समय पनि लाग्छ। राजधानी स्थापना हुनु छ। तिमी उच्चभन्दा उच्च पुरुषोत्तम बन। नयाँ दुनियाँ कसले रच्नुहुन्छ? बाबाले नै रच्नुहुन्छ, यो नभुल। मायाले तिमीलाई भुलाउँछ, मायाले हामीलाई बिर्साइदिन्छ। उसको काम बाबाको याद बिर्साइदिएपछि पुग्यो, अरू केही नै गर्नु परेन। शिव बाबाको याद बिर्सियो, अनि हाम्रो बुद्धि कता गयो? कता गयो? कलियुग संसारतिर, तेरो मेरोतिर। अन्त दिन बित्यो यत्तिकै व्यर्थमा, मायाले जितेन त। जब हामीले सम्झिन्छौँ ओहो आजको दिनभरि त यत्तिकै बिर्सेर गयो, हैन, दिन त यत्तिकै गयो, माया सफल भयो, हाम्रो हार भयो। त्यही बाबाले भन्नुहुन्छ हेर मायाको काम तिमीलाई बिर्साइदिने मात्रै हो, उसले केही नै गर्नु पर्दैन। तिमीले बाबालाई बिर्स्यौ, आत्मा बिर्स्यौ, फेरि कलियुगी नै बन्यौ, हैन। बेला बेलामा सङ्गमयुगी, फेरि कलियुगी, फेरि सङ्गमयुगी, फेरि कलियुगी। त्यही भएर भगवानका बच्चा कुनै बेला साह्रै राम्रा, कुनै बेला साह्रै नराम्रा, हो कि होइन? हैन, कुनै बेला त ओहो हामी आत्मा त यति भाग्यमानी हौँ, यति उच्च हौँ, हैन, भगवानले पढाउनु भएको छ, यस्तो गर्न हुँदैन भने कति मिठो समझ, सम्झेको बेलामा कति मिठा, बिर्सेको बेलामा कति नमिठा। चल्छ कि चल्दैन? चल्छ। त्यही बाबुले भन्नुहुन्छ मायाको काम हो तिमीलाई बिर्साइदिने, बाबुको याद बिर्साइदिने, बस अन्त नमिठो भइहाल्यो नि। त्यसको त धन्दा नै यही हो, मायाले गर्ने नै यही हो। बाबालाई बिर्सिनु, आत्मा बिर्सिनु, ज्ञानको चिन्तन बिर्सिनु, बस बिर्सिदियो सकिगयो नि त, अरू के छ र, हैन। ज्ञानमा यति हस्तक्षेप गर्दैन। ज्ञान सुनिन्जेली पनि मायाले सुन सुन, अहिले एक घन्टा सुन, त्यसपछि मेरो काम भन्छ। भन्छ कि भन्दैन? एक घन्टामा तिमीलाई केही गर्दिनँ, तिमी बाबा घरको क्लासरुममा छौ, त्यो गेटबाट बाहिर आऊ न अनि मैले जानेछु भन्छ। कसले? मायाले। त्यही भएर बाबाले हेर्नुहुन्छ ज्ञानमा यति हस्तक्षेप गर्दैन, होइन, यादमा नै गर्छ। गर्छ कि नै? बाबालाई याद गर्न 5 मिनट पनि कति लामो लाग्छ। 10 मिनट बाबालाई याद गर्न, 15 मिनट, आधा घन्टा, आधा घन्टा बाबालाई याद गर्न लामो लाग्छ कि नै? 1 घन्टा बाबालाई याद गर्न कस्तो हुन्छ? 1 घन्टा ज्ञान सुन्न र 1 घन्टा बाबालाई याद गर्दाको अनुभव छुट्याउनुहोस्, फरक छ कि छैन? 1 घन्टा कति लामो लाग्छ, बीचबीचमा बुद्धि कति भाग्छ। त्यसैले मायाले हस्तक्षेप गर्ने नै राजयोग गर्दा, बाबालाई याद गर्दा, किनकि हामीले शक्ति लिने पनि त्यति बेला नै हो। मायाले हामीलाई शक्ति लिन दिँदैन, हामी लिन खोज्छौँ, उसले दिँदैन। आत्मामा धेरै कचरा भरिएको छ। आत्मा जति मैलो छ, फोगरी छ, त्यसले त्यति योग गर्न सक्दैन। उसलाई छटपटी छटपटी हुन्छ, शरीर दुख्ने, यता अप्ठ्यारो हुने, उता अप्ठ्यारो हुने हुन्छ। भित्र मन स्थिर हुन भित्रको फोगरले दिँदैन। आत्मामा जो फोगर छ त्यसले मन स्थिर हुन, एकचित्त हुन, एकाग्र हुन दिँदैन। त्यो बाबाको याद बिना सफा हुन सक्दैन। अब यो लडाइँ भयो, बाबाको यादले फोगर बाहिर, बाबालाई याद गर्यो भने फोगर बाहिर निस्किन पर्यो, फोगर भित्र बसेपछि याद गर्न दिने भएन भनेपछि जबरजस्त भएन त, हैन। योग शब्दसँग बच्चाहरू धेरै अल्मलिन्छन्, भन्दछन् बाबा हाम्रो योग लाग्दैन। वास्तवमा योग शब्द ती हठ योगीहरूको हो। सन्यासीले भन्दछन् ब्रह्मसँग योग लगाउनु छ। अब ब्रह्म तत्त्व त धेरै विशाल लम्बा चौडा छ। जसरी आकाशमा ताराहरू देखिन्छन् त्यसै गरी त्यहाँ पनि साना साना तारा जस्तै आत्माहरू छन्। त्यो आकाशभन्दा पर जहाँ सूर्य चन्द्रमाको प्रकाश हुँदैन। अब हेर तिमी आत्माहरू कति साना साना रकेट हौ। बाबा सम्झाउनुहुन्छ, हेर बच्चे तिमी आत्मा अति साना छौ, तर कति तीव्र गतिले एक स्थानबाट अर्को स्थानमा पुग्न सक्छौ। त्यसैले बाबा भन्नुहुन्छ सबैभन्दा पहिला आत्माको ज्ञान दिनुपर्छ। त्यो त एक भगवानले नै दिन सक्नुहुन्छ। यस्तो होइन केवल भगवानलाई मात्र चिनेका छैनन्, तर आत्मालाई पनि चिनेका छैनन्। भक्तिमा कति धेरै मेहनत गरेर आज्ञा चक्रलाई खुल्लाउने भन्छन् उनीहरूले। आज्ञा चक्रसम्म आफ्नी भित्री शक्तिहरू जगाउने भन्दछन्। बाबुले भन्नुहुन्छ उनीहरूले कति धेरै मेहनत गर्छन्, तर बाबुले हामीलाई कति सजिलो तरिकाले बुझाउनुहुन्छ, हैन, तिमी हौ नै आत्मा, आफूलाई सम्झ आत्मा। त आज्ञा चक्र एक्टिभ भयो, खुल्यो, तेस्रो नेत्र खुल्यो। शास्त्रमा आत्माको विषयमा धेरै चर्चा छ, भक्तिमा उनीहरूले धेरै मेहनत गर्छन्, तर भगवान भन्नुहुन्छ यथार्थमा आत्मालाई उनीहरूले अनुभव गरेका हुँदैनन्। यति सानो आत्मामा 84 को चक्रको अविनाशी पाठ भरिएको छ, यसैलाई कुदरत भनिन्छ, अरू कोहीलाई भन्न सकिँदैन। आत्माले 84 को चक्र लगाइरहन्छ, हर 5000 वर्षपछि यो चक्र घुमि नै रहन्छ। यो ड्रामामा निश्चित छ। दुनियाँ अविनाशी छ, कहिले विनाश हुँदैन। सतयुगपछि त्रेता अनि द्वापर अनि कलियुग, कलियुगपछि सतयुग, तर बन्द हुँदैन। कलियुग पुरा भएपछि के आउँछ त? सतयुग, हैन। उनीहरूले देखाउँदछन् महाप्रलय हुन्छ, फेरि श्रीकृष्ण अङ्गुठी चुस्दै हैन पिपलको पातमा आउनेछन्, तर यस्तो कहाँ हुन्छ र? एकातर्फ श्रीकृष्णलाई जेलमा, कंसको जेलमा पैदा हुनुभयो, जन्म लिनुभयो भनेछन्, अर्कोतर्फ फेरि महाप्रलय भयो अनि त्यसपछि पिपलको पातमाथि आफ्नो बुढी औँला अङ्गुठा चुस्दै श्रीकृष्ण आउनुभयो भनेछ। अब कुन कुरालाई मान्ने? अब पिपलको पातमा सागरमाथि कसरी बच्चा आयो त? त्यसैले बाबा भन्नुहुन्छ यस्तो होइन, हैन, हर नियम आफ्नो तरिकाले चल्दछ। सृष्टि स्थापनाको कार्य धेरै गुह्य छ, हैन, धेरै एकदम गहिरो तरिकाले बुझ्नुपर्ने छ। यो त बेकायदा हो, महाप्रलय कहिले हुँदैन। एक धर्मको स्थापना र अनेक अधर्महरूको विनाश चलि नै रहन्छ। यो समयमा मुख्य तीन धर्म छन्। अहिले यो कलियुगको अन्त समयमा मुख्य तीन धर्म छन्, बाँकी शाखा उपशाखाहरू धेरै छन्। यो त कल्याणकारी सङ्गम युग हो। पुरानो दुनियाँ र नयाँ दुनियाँमा रात दिनको फरक छ। हिजो नयाँ दुनियाँ थियो, आज पुरानो छ। हिजोको दुनियाँमा के थियो यो तिमीले बुझ्न सक्छौ। जो जुन धर्मको छ त्यसले त्यसै धर्मको स्थापना गर्छ। ती धर्म स्थापक त केवल एकजना आउँदछन्, धेरै हुँदैनन्। फेरि बिस्तारै बिस्तारै वृद्धि हुन्छ। जुन आत्मा जुन धर्मको उसले त्यही धर्ममा जाने भयो र धर्म स्थापक एउटा हुनुभयो, बाँकी बिस्तारै बिस्तारै आत्माहरू परमधामबाट आउँदै जाने भए, विस्तार हुँदै जाने भयो। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई कुनै तकलिफ दिन्न, बच्चाहरूलाई तकलिफ कसरी दिने? बाबा परम प्रिय हुनुहुन्छ नि, भन्नुहुन्छ म तिम्रो सद्गतिदाता, दुःखहर्ता, सुखकर्ता हुँ। याद पनि म एक्लै गर्छन्। भक्ति मार्गमा के गरिदिएका छन्, मलाई कति गाली गर्छन्, भन्दछन् परमात्मा एक हुनुहुन्छ, सृष्टि चक्र पनि एउटै छ। यस्तो होइन, आकाशमा कुनै दुनियाँ छ, आकाशमा ताराहरू छन्। मनुष्यले त सम्झिन्छन् एक एक तारामा सृष्टि छ। बाबा भन्नुहुन्छ आकाशमा ताराहरू छन्, ग्रहहरू छन्। मानिसहरूले बुझे एउटा एउटा ग्रहमा संसार छ, तर भगवान भन्नुहुन्छ पृथ्वीमा मात्र मानव बस्ती हुन्छ जहाँ सन्तुलित प्रकृति छ, बाँकी अन्य ग्रहहरूमा ताराहरूमा दुनियाँ छैन। तल पनि दुनियाँ छ। यी सबै हुन् भक्ति मार्गका कुरा। अब आकाशमाथि स्वर्ग छ, धरती मुनि पातालमा नर्क छ, हैन। यो धरती मनुष्य लोक हो भनेर जो शास्त्रमा लेखियो, बाबा भन्नुहुन्छ यो भक्तिको कुरा हो, यस्तो हुँदैन। यही पृथ्वीमा नै सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग यो समय घुमिरहन्छ। सन्तुलित प्रकृति र जीवन भएको ग्रह यो पृथ्वी मात्र हो। आकाशमा ताराहरू छन् तर दुनियाँ छैन भन्नुहुन्छ बाबा। उच्चभन्दा उच्च भगवान एक हुनुहुन्छ भन्दछन् पनि। सारा सृष्टिका आत्माहरू हजुरमा उनिएका छन्। यो माला जस्तै हो, यसलाई बेहदको रुद्र माला पनि भन्न सकिन्छ। सूत्रमा बाँधिएका छन्, महिमा गर्छन् तर केही बुझ्दैनन्। भगवानको महिमा कति धेरै गर्छ भक्तले, तर राम्रोसँग बुझ्दैन भन्नुहुन्छ। बाबा आएर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीहरूलाई अलिकति पनि कष्ट दिन्न। बाबा के भन्नुहुन्छ?
मैले तिमीहरूलाई थोरै पनि कष्ट दिन्न, यो पनि बताउनु भएको छ। जसले पहिला सुरुमा भक्ति गरेका छन् उनीहरू नै ज्ञानमा तीव्र गतिले अगाडि बढ्छन्। जसको भक्तिमा मेहनत जति, ज्ञानमा तीव्रता पनि त्यति नै। अब ज्ञान सुन्यो, कोही आत्मा हैन धेरै अगाडि गइसक्यो, कोही जहाँको तहीँ छ, फरक छैन त। कसैले ज्ञानको हर मर्यादालाई, बाबाले दिनुभएको हर श्रीमतलाई, मर्यादालाई पालन गरेको छ, योगी बनेको छ, सेवाधारी बनेको छ, अनुभवहरू धेरै जम्मा गरेको छ। उसले निरन्तर आफूले आफैलाई अनुभव गर्छ, शिव बाबालाई अनुभव गर्छ, शक्ति भर्यो, अगाडि गयो। आत्मालाई सफा बनाउँदै बनाउँदै अनुभवहरू जम्मा गर्दै गर्दै शक्ति भर्दै अगाडि गयो। कोही फेरि सुनिरह्यो बिर्सिरह्यो, सुनिरह्यो बिर्सिरह्यो, कर्म परिवर्तन पनि भएको छैन, संस्कार परिवर्तन पनि भएको छैन, हैन, सुनिरहन्छ बिर्सिरहन्छ, पछाडि भएन त। अब यस्तो किन भयो त? बाबा भन्नुहुन्छ जसको भक्ति जति ज्ञानमा तीव्रता त्यति। जसले जति मेहनतले भगवानलाई खोजेको थियो, भगवान भेटिसकेपछि नि त्यही तीव्रताले अगाडि बढ्छ, शक्ति बढ्छ। भक्तिको धेरै गहिरो अर्थ छ ज्ञानमा। त्यसैले भक्ति हो वृक्ष, ज्ञान हो फल। वृक्ष नभए फल कहाँ फल्छ? बुझ्नुभयो? अब वृक्ष छ, फलै फलेन। वृक्ष एकदम ठुलो छ तर फल फलेन भने पनि अर्थ भयो त? अर्थै भएन। अब वृक्षै नभए फल फल्ने स्थानै भएन। त्यसैले ज्ञान र भक्तिको अर्थ यति नै एकजुट छ। हामीले जति मेहनतले भगवानलाई खोजेका थियौँ त्यति नै बाबाको ज्ञान पाइसकेपछि हैन, त्यति नै आफूलाई शुद्ध बनाउनमा, शक्तिशाली बनाउनमा अगाडि बढेका हुनेछौँ। धेरै भक्ति गरेका रहेछन् भने उनीहरूलाई भक्तिको फल पनि धेरै मिल्नुपर्छ। भन्दछन् भक्तिको फल भगवानले दिनुहुन्छ, उहाँ हुनुहुन्छ ज्ञानका सागर। त्यसैले अवश्य ज्ञानद्वारा नै फल दिनुहुन्छ, ज्ञानद्वारा नै श्री बाबाले भक्तिको फल दिनुहुन्छ। अब कति आत्माहरूको भक्ति पुरा भएको छैन भने उनीहरूले ज्ञानलाई हैन प्राप्त त गरे तर भक्ति छुटेको हुँदैन, भित्रबाट माग्ने संस्कार छुट्दैन। बाबासँग नै मागिरहन्छन्, बाबा मलाई शान्ति दिनुहोस्, बाबा मलाई शक्ति दिनुहोस्, बाबा यस्तो गरिदिनुहोस् भनिरहन्छन्। बुझ्नु? फेरि भक्तिको संस्कार छुटेको नै हुँदैन, उनीहरूलाई भित्र डर हुन्छ, कतै मैले पुरै भक्ति छोडेँ भने फेरि नहुने पो हो कि, भित्र मन डराउँछ। बुझ्नुभयो? ज्ञानी भएर पनि भक्ति छोड्नलाई मन डराएको छ भित्रबाट हैन भने भक्ति पुरा भएको छैन। भक्ति पुरा भएको छैन त ज्ञानलाई पुरा पुरा अनुभव गर्न सक्दैन। केही त गर्न सक्छ, किनकि सङ्गतको फल मिल्यो, केही मेहनतको फल मिल्यो हैन, तर पुरा अनुभव गर्न सक्दैन। त्यसैले जस्तो प्रकारको भक्ति त्यस्तै प्रकारको ज्ञान भन्नुहुन्छ। भक्तिको फलको बारेमा कसैलाई पनि थाहै छैन। भक्तिको फल हो ज्ञान, जसबाट स्वर्गको वर्षा सुख मिल्छ। त्यसैले एक बाबाले फल दिनुहुन्छ, अर्थात् नर्कवासीबाट स्वर्गवासी बनाउनुहुन्छ। रावणको बारेमा पनि कसैलाई थाहै छैन। रावणको पुतला बनाएर जलाइरहन्छन् तर कसैले पनि चिने छैन। हजुरहरूले रावणलाई चिन्नु भएको छैन भन्यो भने मान्दैनन्, किन नचिन्ने, रावण लङ्काको राजा हो, त्यसलाई हामीले पुतला बनाएर जलाइरहन्छौँ भनिरहन्छन् होइन त। तर रावण कहाँ बसेको छ भन्ने त उनीहरूलाई थाहा पनि छैन। भन्दछन् पनि यो पुरानो दुनियाँ हो, कहिलेदेखि पुरानो हुन्छ, उनीहरूले हिसाब निकाल्न सक्दैनन्। बाबा हुनुहुन्छ मनुष्य सृष्टि रूपी वृक्षको बीज रूप सत्य हुनुहुन्छ, त्यसको कहिले विनाश हुँदैन। यसलाई उल्टो वृक्ष भनिन्छ। बाबा माथि हुनुहुन्छ, आत्माहरूले बाबालाई माथि देखेर बोलाउँदछन्। शरीरले त बोलाउन सक्दैन। मानिसलाई दुःख भयो भने माथि फर्किएर हे भगवान भन्छ, अल्लाह गर्छ।
हैन, ओ my God भन्यो, कता फर्किएर? माथि। हर मनुष्य जब दुःखमा हुन्छ त उसले भगवानलाई माथि फर्की फर्की बोलाइरहन्छ। आत्माले बोलाउँदछ, अब शरीरले त बोलाउने कुरै हुँदैन। आत्मा त एउटा शरीरबाट निस्केर अर्कोमा जान्छ। आत्मा न घट्छ न बढ्छ न कहिले मृत्यु हुन्छ। आत्मा घट्ने नि हुँदैन, बढ्ने नि हुँदैन, मर्ने पनि हुँदैन, जन्मने पनि हुँदैन भन्नुहुन्छ। जन्मने कहिले भन्यो भने त फेरि मर्ने कहिले आइहाल्छ नि। यो अविनाशी सत्य हो। हैन, खेल यस्तो बनेको छ। सारा खेलको आदि मध्य अन्त्यको रहस्य बाबुले बताउनु भएको छ, आस्तिक पनि बनाउनु भएको छ, यो पनि बताइएको छ। यी लक्ष्मी नारायणमा यो ज्ञान हुँदैन, त्यहाँ त आस्तिक नास्तिक भन्ने थाहै हुँदैन। यस समयमा बाबाले नै अर्थ सम्झाउनुहुन्छ। नास्तिक उनीहरूलाई भनिन्छ जसले न बाबालाई, न रचनाको आदि मध्य अन्तलाई, न अवधिलाई जानेका छन्। अहिले तिमीहरू आस्तिक बनेका छौ। यहाँ यी कुरा त्यहाँ यी कुरा हुँदैनन्। खेल हो नि। जुन कुरा एक सेकेन्डमा हुन्छ त्यो फेरि अर्को सेकेन्डमा हुँदैन। ड्रामा टिक टिक भइरहन्छ, सेकेन्ड सेकेन्ड फरक फरक। एउटै व्यक्तिको पनि सेकेन्ड सेकेन्ड फरक फरक छ भने संसारमा यति धेरै मानिसहरू छन्, उनीहरू सबैको जीवन चक्र फरक फरक छ। विचित्र होइन त? संसारमा जति मानव आत्मा छ, हर आत्मा मास्टर कपी, सबैको छुट्टै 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 खेल। एउटै आत्माको पनि सेकेन्ड सेकेन्ड फरक। भर्खरै अघिल्लो सेकेन्डमा एउटा विचार चल्यो, पछिल्लो सेकेन्डमा अर्को विचार चल्छ, चल्दैन? हिजो हामीले जे सोचेका हुन्छौँ त्यही आज सोचेका हुँदैनौँ, भोलि फेरि अर्कै हुन्छ। हैन, एक सेकेन्ड पहिला अर्कै, फेरि आज अर्कै, फेरि अर्कै। एउटै आत्माको पनि कति धेरै खेल छ भिन्न भिन्न प्रकारको भने यति धेरै आत्माहरूको खेल त अझ कति धेरै प्रकारको, हैन? जति आत्मा त्यतिवटा प्रकारको खेल। जे पास्ट भयो त्यो चक्र घुम्दै जान्छ। जसरी सिनेमा हुन्छ 2 घन्टा वा 3 घन्टापछि फेरि त्यही सिनेमा हुबहु दोहोरिने हुन्छ। भवन आदि भत्काइदिन्छन्, फेरि बनेको देखिन्छ, त्यही हुबहु रिपिट हुन्छ। यसमा अल्मलिने कुरै छैन। मुख्य कुरा हो आत्माहरूका बाबा परमात्मा हुनुहुन्छ। आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल। भगवान हैन दलालको रूपमा भेटिनु भयो। भगवानको शरीर छैन। जब शरीरधारी मनुष्यमा उहाँ प्रवेश गर्नुभयो तब भेटिनु भयो। त्यो पनि सबैले होइन, कोही कोहीले मात्र। अलग हुन्छन्, यहाँ आउँदछन् पाठ खेल्न। तिमीहरू पुरै 5000 वर्ष अलग रहेका छौ। तिमी प्यारा बच्चाहरूलाई अलराउन्डर पाठ मिलेको छ, त्यसैले तिमीहरूलाई नै सम्झाउनुहुन्छ। तिमीहरू ज्ञानका पनि अधिकारी हौ। सबैभन्दा धेरै भक्ति जसले गरेको छ ज्ञानमा पनि ऊ नै तीव्र गतिमा अगाडि बढ्दछ, पद पनि उच्च पाउनेछ। पहिला सुरुमा एक शिवबाबाको भक्ति हुन्छ, फेरि देवताहरूको। एक शिवबाबालाई मात्र हामीले पूजा गर्दछौँ, बिस्तारै बिस्तारै देवी देवताहरूलाई पूजा गर्दछौँ, अनि बिस्तारै बिस्तारै प्रकृतिको पाँचै तत्त्वलाई पूजा गर्दछौँ, हैन। भक्ति पनि फेरि बिस्तारै तमो प्रधानतर्फ आउँदै जान्छ। फेरि 5 तत्त्वको पनि भक्ति गर्दछन्, बेविचारी बन्दछन्। अहिले बेहदका बाबाले तिमीहरूलाई बेहदमा लिएर जानुहुन्छ, उनीहरूले फेरि बेहदको भक्तिको अज्ञानमा लिएर जान्छन्। अब बाबा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। बच्चे, अब आफूलाई आत्मा सम्झेर म एक शिव बाबालाई याद गर। यो मुख्य पोइन्ट हो। बाबा विस्तारमा सम्झाउनुहुन्छ, फेरि सारांशमा आउनुहुन्छ, फेरि विस्तार गर्नुहुन्छ, फेरि सारांशमा आउनुहुन्छ। बच्चे आत्मा अनुभव गर, हैन। जति जति आत्मा अनुभव गर्दै मलाई सम्झिन्छौ त्यति शक्तिशाली बन्छौ। फेरि पनि यहाँबाट बाहिर जाने बित्तिकै मायाले के गर्छ? भुलाइदिन्छ, के होइन? सुनिन्जेलले हस् बाबा हस् भन्यो, गएपछि बाहिर गएपछि बिर्स्यो, बिर्सेपछि हस् भनेको पनि बिर्स्यो, कि नै? अझै मधुबनमा हुँदा कति प्रतिज्ञा गर्यो, बाबा म घरमा गएपछि यहाँको जस्तै योग गर्छु, हर नियमलाई पालन गर्छु, बाबा हजुरलाई एकछिन पनि बिर्सिन्न हैन। कति भनेर आयो, घर आएपछि 1-2 महिना चल्यो, अनि के भयो, गयो, बिर्सियो। त्यस्तै मुरली सुनिन्जेली भित्रबाट रियलाइज हुन्छ, हस् बाबा अब आजको दिन कर्मयोगी बन्छु। गेटबाट बाहिर गयो, घरमा गयो, सम्बन्धीको अनुहार देख्यो, गयो, सबै गइ गएन। त्यही भएर बाबाले भन्नुहुन्छ सम्झन, बस सम्झनेको मेहनत गर, अरू त मेहनत छँदै छैन। छ बाबाले हामीलाई अरू मेहनत दिनुभएको छ? केही पनि दिनुभएको छैन। मलाई सम्झ, आफूलाई आत्मा सम्झ, म पितालाई सम्झ, ज्ञानलाई सम्झ, ज्ञान सम्झ, बाबालाई सम्झ, आफूलाई आत्मा सम्झ, अनि आफ्नो कर्म गर। यति त हो नि बाबाले भनेको हैन। तर घर जान्छौ बिर्सिहाल्छौ भन्नुहुन्छ। फेरि पनि यहाँबाट बाहिर जाने बित्तिकै मायाले भुलाइदिन्छ। जसरी गर्भमा पश्चाताप गर्छन्, मैले यस्तो गर्दिनँ, बाहिर आउने बित्तिकै भुलिहाल्छन्। अब आत्माले शरीर छोड्यो, जीवनभरि गरेको पाप कर्म उसलाई याद हुन्छ। मैले शरीरमा हुँदा यति पाप गरेँ, त्यही भएर मलाई यस्तो अप्ठ्यारो भयो भनेर उसलाई याद हुन्छ। अब गर्भमा गयो हैन, गर्भमा रहन्जेल पनि उसलाई याद हुन्छ, मैले यो बितेको जीवनमा कति पाप कर्म गरेँ हैन। गर्भमा रहन्जेल भन्छ, हे भगवान मलाई शरीर त मिल्यो, अब यो गर्भबाट बाहिर निकाल्नु, म अब यो शरीरको द्वारा कुनै नि पाप गर्दिनँ भन्छ आत्माले। गर्भमा त अप्ठ्यारो हुन्छ नि हैन। अब बाहिर निस्किनु मात्रै, अनि निस्किन्छु मात्रै, त्यसपछि म कुनै गल्ती गर्दिनँ, पाप गर्दिनँ भन्दै उसले भगवान्लाई याद गर्छ। किनकि भगवान्सँग त आत्माको सम्बन्ध त सधैँभरि छ नि, हामीले बिर्सेको पो हो त। सम्बन्ध त अविनाशी छ, सधैँभरि छ, सबैको छ, कसैको हुने कसैको नहुने हुन्छ र? हुँदैन। सबै आत्माको, संसारमा रहेका सबै मानिसहरूको सम्बन्ध, डाइरेक्ट सम्बन्ध भगवान्सँग हुन्छ, हर कोहीको हुन्छ। तर हामीले बिर्सिन्छौँ, अनुभव गर्न सक्दैनौँ। अब गर्भमा रहन्छ आत्माले त्यसै भन्दछ, प्रतिज्ञा गर्छ, बाहिर निस्कियो बिर्सियो, फेरि उही पापको संसारमा सङ्गत दोषमा फेरि पाप कर्म गर्न सुरु गरिहाल्यो। यहाँ पनि यस्तै छ, यहाँ पनि तिमीले त्यस्तै गर्छौ, सुनिन्जेली हस् हस् भन्छौ, बाहिर गएपछि बिर्सिन्छौ। अझै क्लास सकिन पाएको छैन, एकछिन पनि अडिँदैन, बस कुराकानी कताका सुरु भए त्यही संसारका। यसो 2-4 घन्टा त चुपो लाएर बाबालाई याद गरेर शान्त बस्न सके नि हुन्थ्यो नि, दिनभरि नसके नि 2-4 घन्टा त साइलेन्समा रहन सके हुन्थ्यो कि हुन्थेन? त्यो पनि छैन। त्यही भएर बाबाले भन्नु पर्यो, एकचोटि भनेर भएन। फेरि बाहिर जाने बित्तिकै भुल्दछन्। यो भुल र अभुलको खेल हो। अहिले तिमी बाबाका एडाप्टेड बच्चा बनेका छौ। शिव बाबा हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ सबै आत्माहरूका बेहदका बाबा। बाबा कति टाढाबाट आउनुहुन्छ, उहाँको घर हो परमधाम। परमधामबाट आउँदा अवश्य बच्चाहरूलाई सौगात लिएर आउनुहुन्छ। हातमा सौगातको रूपमा स्वर्ग लिएर आउनुहुन्छ। बाबा भन्नुहुन्छ सेकेन्डमा स्वर्गको बादशाही ल्याऊ। केवल बाबालाई चिन, आफ्नो पितालाई चिन। आत्माको पितासँग सम्पूर्ण सम्पत्ति छ, लिय। तिमी सबै आत्मालाई अधिकार छ, लिय भन्नुहुन्छ बाबा। सबै आत्माहरूको बाबा त हुनुहुन्छ नि। भन्नुहुन्छ म तिम्रो पिता हुँ, म कसरी आउँछु यो पनि तिमीलाई सम्झाउँछु। मलाई रथ त अवश्य चाहिन्छ। कुन चाहिँ रथ? कुनै महात्माको त लिन सक्नुहुन्न। मनुष्यले भन्दछन् तपाईहरूले ब्रह्मालाई भगवान, ब्रह्मालाई देवता भन्नुहुन्छ। अरे हामीले कहाँ भन्छौँ र? वृक्षमाथि एकदम अन्त्यमा खडा छन्, जबकि वृक्ष सारा तमो प्रधान हुन्छ। ब्रह्मा पनि त्यहाँ खडा छन्। त्यसैले धेरै जन्मको अन्त्यको जन्म भयो नि। बाबा स्वयं भन्दछन् मेरो धेरै जन्मको अन्त्यको जन्ममा जब वानप्रस्थ अवस्था हुन्छ तब बाबा आउनुभएको छ। जसले आएर धन्दा आदि छुटाउनु भयो। 60 वर्षपछि मनुष्यले भक्ति गर्छन् भगवानसँग मिल्नको लागि। शिव बाबा ब्रह्म बाबामा प्रवेश गर्नुभयो, सारा धन्दा छुटाइदिनु भयो, भक्ति छुट्यो, आफ्नो काममा ब्रह्म बाबाको शरीरलाई प्रयोग गर्नुभयो हैन। बाबा भन्नुहुन्छ तिमीहरू सबै मनुष्य मतमा थियौ, अहिले बाबाले तिमीहरूलाई श्रीमत दिइरहनु भएको छ। शास्त्र लेख्नेहरू पनि मनुष्य हुन्, देवताहरूले त लेख्दैनन् न त पढ्छन्। सतयुगमा शास्त्र हुँदैन, भक्ति नै हुँदैन। शास्त्रमा सबै कर्मकाण्ड लेखिएका छन्, यहाँ त्यो कुरै छैन। तिमीले लेख्छौ, बाबाले ज्ञान दिनुहुन्छ। भक्ति मार्गमा त हामीले शास्त्र धेरै पढेका छौँ। कसैले तिमीहरू वेद शास्त्र आदिलाई मान्दैनौ भनेर सोधे भने भन, जति पनि मनुष्य छन् तिनीहरूले भन्दा बढी हामीले मान्छौँ। अब मान्नुको अर्थ त्यहाँ जे लेखिएको छ त्यो कर्म गर्नु हो नि त। उनीहरूले पढे, कण्ठस्थ गरे, छोडे, तर कर्म त परिवर्तन भएन। अब शास्त्रमा लेखिएको हैन मर्यादाहरू जो छ, शास्त्रमा लेखिएका कर्मको व्याख्या जो छ त्यसलाई गर्नु, त्यसलाई जीवनमा प्रयोग गर्नु पो शास्त्र मान्नु हो त। त्यसैले बाबा भन्नुहुन्छ कि तिमीले उनीहरूलाई भन कि सबैभन्दा धेरै शास्त्र हामीले मान्दछौँ भन भन्नुहुन्छ। सुरुदेखि लिएर अव्यभिचारी भक्ति हामीले सुरु गरेका छौँ। अहिले हामीलाई ज्ञान मिलेको छ, ज्ञानबाट सद्गति हुन्छ, फेरि हामीले भक्ति किन गर्ने? बाबु भन्नुहुन्छ प्यारा बच्चाहरू, नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल। बाबा कति साधारण तरिकाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू आफूलाई आत्मनिश्चय गर, हैन, आफूलाई आत्मनिश्चय गर, निरन्तर आत्मस्मृतिमा रह, हैन, आत्माको पिता श्री बाबालाई निरन्तर याद गर। योभन्दा ठुलो अरू केही छ? म आत्मा हुँ, उनीहरूले फेरि भनिदिन्छन् अल्लाह हुँ। तिमीहरूलाई शिक्षा मिल्छ म आत्मा हुँ, बाबाको बच्चा हुँ। यही कुरा मायाले घरिघरि भुलाइदिन्छ, हैन। देह अभिमानी हुनाले नै उल्टो काम हुन्छ। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, बाबालाई नभुल, समय खेर नफेक। श्री बाबालाई नबिर्स, समय व्यर्थमा खेर नफेक, उल्टो कर्म नगर, देह अभिमानमा नआऊ। मायाले तिमीलाई बिर्साइदिन्छ, तिमी सम्झनेको कोसिस गर, मेहनत गर। बस बाबालाई सम्झ, आफूलाई आत्मा सम्झ, आत्माको पितालाई सम्झ, ज्ञानलाई चिन्तन गर, यति नै त हो। अरू त केही पनि बाबाले हामीलाई कार्य दिनुभएकै छैन, एउटा मात्रै कार्य दिनुभएको छ, बच्चे मलाई सम्झ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, रचयिता र रचनाको रहस्यलाई, रचयिता र रचनाको रहस्यलाई यथार्थ रूपमा बुझेर आस्तिक बन्नु छ। सही तरिकाले बुझ, आस्तिक बन भन्नुहुन्छ बाबा। रचयिता र रचनाको रहस्यलाई यथार्थ रूपमा बुझेर आस्तिक बन्नु छ। ड्रामाको ज्ञानमा अल्मलिनु छैन। ड्रामाको ज्ञान सम्पूर्ण ज्ञान हो, यसमा कति पनि नअल्मलिया। ड्रामाको ज्ञान धेरै विशाल छ, किनकि एउटै आत्माको सेकेन्ड सेकेन्ड अलग अलग हुन्छ। भनेपछि संसारमा यति धेरै मानव आत्माहरू छन्, उनीहरू सबैको खेल भिन्न भिन्न छ। यसलाई बुझ, यसमा नअल्मलिया। आफ्नो बुद्धिलाई हदबाट निकालेर बेहदमा लैजानु छ। बुद्धिलाई साँगुरो घेरामा नबाँध भन्नुहुन्छ बाबा। विशाल संसारतर्फ आफ्नो बुद्धि दौडाऊ। सारा संसारमा रहेका मानवहरूलाई आत्माको नजरले हेर, भाइ भाइको दृष्टिले हेर, त्यही भावना हैन हृदयमा भर, सानो घेराभित्र अल्झिएर नबस। यो मेरो, यति मेरा हुन्, यिनी मेरा हुन् हैन भनेर नबस। त्यो त अल्झिहाल्यो नि, एउटा घेराभित्र अल्झियो, एउटा कोठाभित्र बाँधे जस्तै भयो, भएन त? बुद्धि बाँधियो। बुद्धिलाई कहिले पनि नबाँध, बेहदमा जाऊ भन्नुहुन्छ बा। दोस्रो पोइन्ट, सूक्ष्म वतनवासी फरिस्ता बन्नको लागि सम्पूर्ण पवित्र बन्नु छ।
सूक्ष्म वतनवासी फरिस्ता बन्नको लागि सम्पूर्ण पवित्र बन्नु छ। आत्मामा जुन कचरा भरिएको छ, आत्मामा जुन फोहोर मैला भरिएको छ, त्यसलाई यादको बलले निकालेर सफा गर्नु छ। बाबालाई याद गरिरह्यो, आज पनि गर्यो, भोलि पनि गर्यो, निरन्तर गर्ने अभ्यास गर्यो, कर्म गर्दा गर्दै पनि बाबालाई याद गर्ने अभ्यास गर्यो, आत्माभित्रको मैला थोरै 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 निकाल्दै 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 गयो, लास्टमा पुरा सफा भयो। अनि त्यो फोहोर बाहिरबाट निस्किँदै निस्किँदै गएको छ भने हामीलाई अनुभव हुन्छ, थाहा हुन्छ मेरो आत्माको मैलो निस्किरहेको छ। भित्रबाट सन्तुष्टि बढ्दै जान्छ, खुसी बढ्दै जान्छ, आनन्द बढ्दै जान्छ, हिम्मत बढ्छ, बाबाको मद्दतको अनुभव हुन्छ, हैन? हाम्रो मन पनि फुर्तो हुन्छ, तन पनि फुर्तो हुन्छ, निरोगी हुँदै जान्छ, नयाँ नयाँ विचारहरू बढ्न थाल्छन्, हैन? हाम्रो बुद्धि साँघुरो घेरामा अल्झिँदैन, ऊ बेहद हुन थाल्छ। उसलाई भित्रबाट अति सजिलो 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 अनुभव हुन्छ, हैन? सानोतिनो कुराले उसको मनै दुख्दैन, उसलाई थाहा हुन्छ कि मबाट फोहोर निस्किरहेछ। अनि निस्के छैन भने जस्तो थियो त्यस्तै छ। सुनिन्जेले अँ अँ हस् हस् बाबा भन्छ, एकछिनपछि बिर्सिन्छ, मानव फोहोर छ भित्र, धेरै फोहोर छ। योग गर्न बस्यो भने छटपटी छटपटी हुन्छ, मन एकाग्र हुँदैन। एकछिन त बाबालाई याद गर्छु भनेर बस्यो, मन त दौडेर कुन कुनामा पुगिसक्यो, मानव भित्र धेरै फोहोर छ। ज्ञान त बुझ्यो तर उल्टो उल्टो बुझ्यो, ज्ञानलाई प्रयोग गर्ने हिम्मतै छैन, अनुशासनमा मर्यादामा चल्न सक्ने त बलै छैन, मानव फोहोर त उति नै छ, फरक छैन। त्यसैले बाबाले के भन्नुभयो, बाबालाई याद गर्ने मेहनत गरे, यसमा मेहनत छ, जबरजस्त मेहनत छ, हैन? बाबालाई याद गर्ने मेहनत गर, तिम्रो भित्र जो कचरा छ, फोहोर छ, त्यसलाई निकाल्दै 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 जाऊ, निरन्तर मेहनत गर्दै जाऊ र फोहोर निकाल्दै जाऊ। आजको वरदान, ईश्वरीय रसको अनुभव गरेर, ईश्वरीय रसको अनुभव गरेर एक रस स्थितिमा स्थित रहने श्रेष्ठ आत्मा भव। ईश्वरीय रसको अनुभव गरेर एक रस स्थितिमा स्थित रहने श्रेष्ठ आत्मा भव। विस्तारमा, जुन बच्चाहरूले ईश्वरीय रसको अनुभव गर्छन् उनीहरूलाई दुनियाँमा सबै रस फिका लाग्छ। अब जसले भगवानको प्यार अनुभव गर्यो, हैन, भगवानको यादबाट मिल्ने आनन्दको अनुभव गर्यो, अब उसलाई संसारबाट मिल्ने जो रसहरू छ नि त्यो एकदम फिका लाग्छ, बिना अर्थको लाग्छ। जब एउटै रस मिठो छ भने सबैतर्फ अटेन्सन, जब एउटै रस मिठो छ भने एकैतर्फ अटेन्सन जान्छ नि, सहजै एकतर्फ मन लाग्छ, मेहनत लाग्दैन। बाबाको स्नेह, बाबाको मद्दत, बाबाको साथ, बाबाद्वारा हुने सर्व प्राप्तिहरूले सहजै एकरस स्थिति बनाइदिन्छ। यस्तो एकरस स्थितिमा स्थित रहने आत्माहरू नै श्रेष्ठ हुन्। संसारका मानिसहरूले भन्दछन्, इष्टमित्र सम्बन्धीहरूले भन्दछन्, यिनीहरू त कस्ता एक कोरिएका हुन् भन्दछन्। बिचरा तिनीहरूको मन अतृप्त छ, कहिले कहाँ दौडेछन्, कहिले कहाँ दौडेछन्, कहिले के खाने भनेछन्, कहिले के लगाउने भनेछन्, जति गरे पनि तिनीहरूको मनलाई तृप्ति नै हुँदैन। दौड धुप दौड धुप। हामीलाई भगवानको याद गर्यो, सबै आनन्द त्यसैमा छ, दौड्नै परेन, भड्किनै परेन, हो कि नै? हैन, एक चित्त हुन सक्यो, एकाग्र हुन सक्यो, शान्त रहन सक्यो। भगवानको प्यारको अनुभव गरेपछि मानिसको प्यार केही मतलबको हुन्छ त? हुँदैन, फिका लाग्छ, एकदमै फिका लाग्छ, हैन? उसलाई भित्रबाट त्यसको कोही आनन्द आउँदैन। त्यसैले परमात्माको रसको, ईश्वरीय रसको अनुभव गरेर एक रस स्थितिमा रहने श्रेष्ठ आत्मा बन। एक रस अवस्था, हैन, एकाग्रता, यस्तो आफूलाई बनाऊ भन्नुहुन्छ बा। स्लोगन, किचडा लिएर रत्न दिनु नै मास्टर सागर बन्नु हो।
किचडा लिएर रत्न दिनु नै मास्टर सागर बन्नु हो। मुख्य सारमा थियो, मिठे बच्चे, सच्चा बाबासँग भित्र बाहिर सच्चा बना। बाहिर राम्रो बन्यौ, भित्र पनि राम्रो बना। भित्र राम्रो बनेपछि बल्ल आनन्द हुन्छ, हैन? सच्चा बाबासँग भित्र बाहिर सच्चा बना, तब देवता बन्न सक्छौ। तिमी ब्राह्मणहरू नै फरिस्तासो देवता बन्दछौ। तिमी ब्राह्मण आत्मा नै फरिस्ताबाट देवता बन्दछौ। त्यसैले भित्र बाहिर सफा सच्चा बना। अच्छा, ओम शान्ति।